So guys, good morning everyone, welcome back to my fresh vlog. अनि आज चाहिँ 5:30 भइसक्यो, म र दाइ मर्निङ वाकमा जानु लाग्यो। अनि दाइ चाहिँ जानु भइसक्यो सँगै। अनि आज कतातिर जाने भनेर त यतातिर जाने भन्नुभयो, यतातिर नि घुम्ने ठाउँ अरे, पुलहरूतिर भन्नुभयो। अब हल्का स्ट्रेचिङ गरेर अब रनिङ हान्नुपर्छ। वाकमा भन्दा नि उता हल्का अगाडि हिँडेपछि अलि रनिङ नै हान्नुपर्छ, अलि स्ट्रेन्थ बढाउनु पऱ्यो नि त। दाइ चाहिँ सुइँ जानु भइसक्यो फेरि। हुप्रातिर जाउँ आज, हुप्रातिर आज।
हुप्रा?
फेरि हेर नि कति जाने है।
हुप्रा त यही त हो नि।
अझ नि मान्छे लास्टै आउँछ। राति त हो, अझ हिँड्ने बाटै पुग्दैन भने पुरै ब्लक हुन्छ। हेर्नु पुरै। अब हामी म त एकछिन फ्याँकै भयो है। अनि यहीँ गोल्ड जिम छ कि बबाल छ यो जिम, यस्तो मान्छे आउँछ। बाइक स्कुटी नै हेर्नु न, गोल्ड जिम। बिहानै कति 4:30 बजे 5 बजीतिरै खुलिन्छ, म देखिरहन्छु। अनि यता रनिङ हान्दा हान्दै खुलिसक्छ यहाँ त। हाम्रो उता डेस्टिनेसन चाहिँ हाम्रो जहाँ पुग्नु थियो त्यहाँ चाहिँ चेन्ज भएर हामी राप्ती पुल जाँदैछौँ, बस पार्क उतातिर। अस्ति नैदेखि जान मन लागिरहेको थियो, बल्ल दाइ र म जान लागेको थियौँ। नत्र हामी यतातिर जाने सोच थियो, क्यान्सल भएर अब यतातिर जानु सही। दाइको रनिङ सुरु भइसक्यो, अब मेरो पनि सुरु गर्नुपर्ने हुन्छ। अब ठ्याक्कै धेरै हल्लिन्छ कि त्यही हो समस्या। हामी चाहिँ यहाँ बस पार्क आइसक्यौँ। यहाँबाट अब धेरै ठाउँ जानु मिल्यो। गाउँ गइदिनुपर्छ क्या हो यहीँबाट। अन्त गाउँ गइदिनुपर्छ कि यहाँबाट सिधै एउटा उस पकाडेर कस्तै हिँडेर जा हो र, खालि हिँडेर जा हिँडेर जा भन्नुहुन्छ है। ऊ यहीँ नजिक छैन, हिँडेर जा भन्नु जान्छु र म यहाँ एउटा पकाडेर ऊ गयो यार। ए वीरगन्ज एउटा रहेछ, अझ गोर्खा जाने एउटा भए पकाडेर जानुहुन्थ्यो। अब हामी आइपुग्नु लाग्यो। ऊ यहीँ हो पुल चाहिँ। अनि यहाँ हाम्रो गणेशको मूर्ति छ। ए अलि छेके छ क्या पुलले, पुरै छाती चिरेर। हजुर अँ यहाँबाट अलिक राम्रो देखिँदो रहेछ है। अन्त ल त कस्तो यो पछाडिको भागिरहेको भने हड्डी यार, त्यो यस्तो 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 जान्छ ल त, कर कर देखिरहेको। ल हामी पुलमा छौँ। खतरा भएको नदी यार, सफा छ, आनन्दले बगिरहेको। उस्तै बोल हुन्छ बोल आएन है, मतलब ठुलो बाढ आएन। हेर्न यहाँबाट मस्तले के यसरी बनाइरहने भिडियो, यो डन्डीको बाहिर यसरी बसेर यसरी खस्यो क्या गयो मेरो त। हुन त यता झरेर त केही हुँदैन है, उस छ जमिन नै छ, हल्का हल्का थियो, तर यतातिर पानीतिर पऱ्यो भए चाहिँ फुट्थ्यो होइन, पौडी खेल्थ्यो।
Hello, how are you? I am under the water. Please help me. Here too much raining.
जस्तो पौडी भएको छैन यहाँ, बबाल छ भने। गाउँमा भएको पौडी खेल्न मन लागिसक्यो। हुन त गाउँमा यत्रो ठुलो गाह्रो लगाएको थियो, त्यो नि भत्काएर उडाइदिइहाल्यो। अलिक तल्लो गाउँतिर छ, त्यता चाहिँ खत्रै छ, बरु झर्ना छैन। माथिल्लो त्यो पुरानोमा चाहिँ झर्ना पनि छ, खतरा हुन्थ्यो पहिला। अहिले त पुरै गाह्रो नि उडाइदिइहाल्यो, सुकेर पुरै चारो उडेर बसिरहेको या लामो लामो। दाइलाई यहाँसम्म भन्थ्यो, दाइले त उतैसम्म जानु लानु भयो कि। अच्छा अब फेरि झ्याउ हुन्छ कि उता धेरै टाढा गयो भने त्यही भएर यति नजिकसम्म बसौँ, नजिकसम्म आऊ भनेर। फेरि हुन्छ हामी भन्दा नि मेरो चाहिँ 45 मिनटको टाइम हो, 45 मिनट रनिङ हान्छु। अनि त्योभन्दा बढी नि हान्नु त हान्छु। अब टाढा गयो भने चाहिँ अलिक धेरै नै टाइम लाउँछ फर्किनलाई, थाके हुन्छ नि त। खै जानुभयो कि कसम यार, पाथिभरा मन्दिर। तर कसम हेटौँडामा चाहिँ हरियाली चाहिँ हो यार, प्रकृतिले चाहिँ उस देखा, प्रायोरिटी देखा, प्राथमिकता देखा हेर्नु न। म चाहिँ यहाँ अलि माथि हाइटमा छु, त्यो बाटो सर आएको हामी, अनि यताबाट चढेर दाइ चाहिँ त्यतातिर हुनुहुन्छ, यताबाट पनि बाटो रहेछ। यो हुँदैन अलि माथि ठाउँ रहेछ है जानलाई, मेन त माथि होला, यस्तो सोटु क्यार माथि ठाउँ होला अझै, मन्दिर ठुलै मन्दिर। अनि गाउँबाट आउँदा यहाँबाट आइन्छ सर, अनि हेटौँडा प्रवेश गरिदिन्छ। उही त्यता त खतरा थियो यार, क्यामेरा चाहिँ राम्रो देखेन, आँखाले चाहिँ खतरा देख्यो। त्यो यो डाँडा छ नि, यो डाँडा बवाल देखिरहेको थियो। त्यो लरीको ब्याकग्राउन्ड लगाइदिने के, नारा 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 ना पुसो भन्नु पऱ्यो यार, पुसो भनौँ है। ल यहाँ ट्याप्प लगाएर अँध्यारो त देखेन नि है। 1 2 3 4 5 6 7 8 9 10। कस्तो गाह्रो भएर 10 हान नि। अब तर कस्तो किन यो पछाडिको भएको हड्डी लास्ट दुखिरहेको भने। अनि यस्तो राम्रो रोड भनौँ न यतिको त होइन, यहाँबाट सिँढी रहेछ है ठाडै। दाइ चाहिँ कहाँ जानुभयो? ए त्यहाँ आराम गरिरहनु भएको रहेछ। हाम्रो यहाँ जाने चाहिँ क्यान्सल भयो, अलिक समय नपुगेर, अब अर्को पटक आउँछौँ, चिन्ता नगर्नु म छु त। अब अर्को पटक भनेको सायद मङ्गलबार पछि है। फेरि म बिदाको दिनहरूमा चाहिँ अलि 5 बजी उठेर बाहिर जान्छु, निन्द्रा पुऱ्याउनु पऱ्यो नि त। अनि पढाइ भएको दिनहरूमा चाहिँ अलि 6 बजे क्लास हुन्छ, अलि छिटै कति 4 बजीतिर 4:30 बजीतिर उठेर गइहाल्नुपर्छ। त्यतिखेर अलि 45 मिनटको रनिङ त हान्नु पऱ्यो, त्यतिखेर टाइम मिलाएर जान्छु 4:30 बजीतिर उठेर। अब हामी रिटर्न भइदिएको, माथि जान पाएन अफसोस। अनि दाइ त कति छिटो जानुभयो र भने, दाइ ए दाइ ल कसम ए फेरि फोटो खिचिरहनु भएको रहेछ। यस्तो बल सिँढी छ नि फेरि। यहाँको मान्छेलाई कति मजा होला है, यहीँ बस्ती छ है। अब यहीँ बस्ने ठाउँहरू भयो यो अनि यहीँ मजाको नदी छ क्या। यसो काम गरेर आयो गर्ने भयो, झ्याममा पौडी खेल्यो। अनि तरकारी छैन, माछा मार्न गयो ट्याप्प। यो चाहिँ तरकारी मन्डी रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, मलाई आइडिया पनि थिएन यसरी। अनि अब यसरी गएको थिएँ, देखिदिइरहेको होला। ओ तरकारी मन्डी त बवाल छ त यार, कत्रो ठुलो छ त, थेत कसम भने उहाँ मान्छ भने हेर्नु न। एकछिन है, म तपाईँलाई अलि राम्रो राम्रो ठाउँबाट देखाउँछु। उहाँबाट उहाँसम्म छ भने आम्मामा ए तरकारी लिएर जानुपर्छ क्या दाइलाई सोध्छु दाइलाई, तरकारी लिनु जाने होइन? ए झन् कसरत हुन्छ नि त। यहाँबाट खतरा धान भएर रहेछ भाइ। होइन अग्लो नै होइन र? अन्त गाउँतिर त योभन्दा नि अग्लो भइसक्यो होला। अनि आजको मौसम यस्तो शीतल छ नि, के भन्ने, तातो तातो केही पिउनेको मौसम भएको जस्तै चिया कफी दुध चिया त्यस्तो त्यस्तो। हामी रनिङबाट आएर यहाँ हामी खाना बसेको साथी चाहिँ बवाल छन् है, तपाईँको देखाउनु त। ल हान्दैन त, चियर्स। मेरो त फर्स्ट टाइम हो यार, चाखेँ नि होइन योभन्दा अगाडि। अस्ति खाएको अरे त्यो साँच्चै नै। यो चाहिँ अलि अर्कै रेसिपीको। यहाँ चाहिँ अब प्याज पनि देखेको छु मैले अलिअलि। खाना हो। बबाल यार, त्यो बाक्लो बाक्लो। यस्तो तालले त जग्गा भइन्छ अरे क्या।
A few moments later.
ल अहिले चाहिँ हामी घर आइसक्यौँ। कति एक घन्टाबाट नै हिँड्यो आज चाहिँ रनिङ हान्यो। 5:40तिर हिँडेको थियो, अहिले 7 भइसक्यो। 7 भइसक्यो। ओइ ज्यान थकित भएको छ आज, पसिना पनि त्यस्तै भयो यस्तो चिसो मौसममा पनि। दाइ पनि रनिङ हान्नुभएको थियो मै सँगसँगै, हामी दुईजना नै। अनि मौसम हेर्नु न, अघि त पानी परिरहेको थियो सिरिरी पातलो पानी क्या, मसिनो थोपा थोपा। यतातिर खतरा परेको थियो है। ल अब एकछिन रेस्ट गर्छु, अनि त्यहाँबाट फेरि किचनको काम सुरु हुन्छ एकछिनपछि 8 बजीतिर। 9:30 भइसक्यो, के अरे सरी 11:30 भइसक्यो। अनि किचनको काम नि देखाउन पाइनँ, तर खाने बेला चाहिँ हाम्रो भइसक्यो। यो निगुरो भयो, अचार, अनि यहाँ दाल, कहाँको अस्ति तरकारी। ए यहाँ नै छ, के भन्छ यसलाई, भेन्डी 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 अचारको लागि त्यो भटमास, बदाम, तिल। ल अब खाना खाना भयो, सक्दैन त। यो गाउँबाट पठाइदिनु भयो भए घिउ मम्मीले क्या बाबा बास्ना छ भने हरेकपल्ट भातमा घिउ राखेर खायो भने कस्तो हुन्थ्यो र दाइ ज्यान? चिल्लो बढी भएर जस्तो हुन्थ्यो है। म भर्खरै खाना खाएर आराम गर्दैछु, अनि दाइ र अङ्कल चाहिँ खाँदै हुनुहुन्छ। अनि यो दही छ नि, यो दही र खाना र दही र त्यो खाना मिसाएर खाएको यस्तो बबाल थियो नि आम्मा, अझ थपे थपे खाएको। दाइले दही चाख्नु भनेको शीतल भएर जान्छ भने यस्तरी के बबाल छ क्या यो दही, गुलियो दही। अनि खतरा मजा आयो भने खाना। अनि यहाँ चिकन थियो, अनि निगुरो थियो, अनि भेन्टा के अरे भेन्टा रे भिन्डी थियो। अङ्कलको खुवाइ। रुममा आइसकेँ, अब एकछिन सुत्छु, आराम गर्छु, अनि फेरि उता दाइहरूसँग जान्छ। अनि ल आजको लागि यति नै, धेरै नलम्ब्याम। अनि साँच्चै मैले हिजो भन्न बिर्सेछु, हिजोको एक्जामको रिजल्ट चाहिँ बुधबार 8 गते के सरी 8 बजे आउँछ, 6 बजे आउँछ भन्नुभएको छ, अलिक छिटै नै। त्यही भएर क्लास सकेपछि हेर्न जान्छौँ हामी चाहिँ। आज यति भन्दै stay safe, take care, bye.